हिन्दू धर्ममा एकादशीको व्रतले महत्त्वपूर्ण स्थान राख्दछ। प्रत्येक वर्ष 24 एकादशीहरू हुन्छन्। अधिक मास अथवा मलमास परेको वर्ष यो सङ्ख्या बढेर 26 हुन्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। यस दिनमा नेपाल, भारत लगायत विभिन्न मुलुकहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरूले व्रत राखेर व्रतको रूपमा पर्वको रूपमा मनाउने गर्दछन्। यस व्रतमा पानी समेत पिउन वर्जित गरिएकोले यसलाई निर्जला एकादशी भनिएको हो। निर्जला एकादशी सम्बन्धी पौराणिक कथाहरू पनि यहाँ राख्न चाहन्छु। एकपटक महर्षि व्यास पाण्डवहरू कहाँ आउनुभयो। भीमले महर्षि व्यासलाई भने, हे भगवान, युधिष्ठिर, अर्जुन, नकुल, सहदेव, माता कुन्ती र द्रौपदी सबै एकादशीको व्रत गर्छन् र मलाई पनि व्रत राख्न भन्दछन्, परन्तु म खाए बिना रहन सक्दैन। यसैले 24 एकादशीहरूमा निराहार रहने कष्ट साधनाबाट बचाएर मलाई कुनै यस्तो व्रत बताउनुहोस् जसलाई गर्नमा मलाई कुनै असुविधा नहोस् र सबैका फल पनि मलाई मिलुन्। महर्षि व्यास जान्दथे कि भीमको पेटमा वृक नामको अग्नि छ, यसैले अधिक मात्रामा भोजन गर्दा पनि उनको भोक शान्त हुँदैन। महर्षिले भीमलाई भने, तिमी ज्येष्ठ शुक्ल एकादशीको व्रत राख्ने गर। यस व्रतमा स्नान आचमनमा पानी पिउनुमा दोष हुँदैन। यस व्रतबाट अरू 23 एकादशीहरूको पुण्यको लाभ पनि मिल्नेछ। तिमी जीवन पर्यन्त यस व्रतको पालन गर। भीमले ठूलो साहसका साथ निर्जला एकादशी व्रत गरे, जसको परिणामस्वरूप प्रातः हुँदै उनी बेहोस भए। तब पाण्डवहरूले गङ्गा जल, तुलसी, चरणामृत प्रसाद दिएर उनको मूर्छा दूर गरिदिए। त्यसैले यसलाई भीमसेन एकादशी पनि भनिन्छ।